हामीले यो मानवाधिकार चलचित्र महोत्सव गरिरहँदा अहिले हामी 12औं संस्करणसम्म आइपुगेका छौँ। त्यो प्रत्येक संस्करणमा चाहिँ हाम्रो एउटा एउटा थिमलाई मानवाधिकारका बृहतहरू पक्षहरू छन्, ती बृहत्तर पक्षहरूमध्ये एउटा विषयलाई चाहिँ हामीले मुख्य मुद्दा बनाएर त्यस वर्षको फेस्टिभल चाहिँ मनाउने गर्छौँ। जुन चाहिँ अब हामीले विगतका वर्षमा धेरै विषयहरूलाई समेटियो भने यसपालि चाहिँ हामीले सामाजिक न्यायलाई मुख्य विषय बनाएका छौँ र यी सामाजिक न्यायभित्र न्यायलाई मुख्य विषय वस्तु बनाइरहँदा चाहिँ हाम्रो मुख्यतया हामीले यो महोत्सवमा देखाइने चलचित्रहरू यही विषयभित्र वरिपरिका र विषय वस्तुभित्र रहेर हामी चाहिँ छलफल अन्तर्क्रिया पनि यसपालि गर्दैछौँ। मानवाधिकार चलचित्र महोत्सव चाहिँ नेपालमा हामीले 2010 देखि लगातार रूपमा गर्दै आइरहेका छौँ। खास गरी मानवाधिकार का विभिन्न सवालहरूमा चाहिँ सिनेमा मार्फत अवेरनेस क्रिएट गर्ने हिसाबले अनि मानवाधिकारका मुद्दाहरूलाई प्रवर्धन गर्ने हिसाबले र कतिपय ठाउँमा एडभोकेसी गर्ने हिसाबले र कतिपय ठाउँमा यसलाई डायलगको हिसाबले पनि यो महोत्सव चाहिँ 2010 देखि र मानवाधिकार चलचित्र केन्द्रको आयोजना र विभिन्न सङ्घ संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको सहकारीमा चाहिँ यो विगत भनौँ न 15 वर्षदेखि लगातार रूपमा हुँदै आइरहेको छ। बिचमा यो के अरे भुइँचालोको कारणले गर्दाखेरि हामी 2 वर्ष गर्न सकेनौँ, नत्र हामी चाहिँ कोभिडको बेलामा पनि अनलाइन मार्फत हामी निरन्तर गर्दै आइरहेका छौँ। यो 12औं संस्करणमा चाहिँ हामीले खास गरी हामीले विश्वभरिबाट सिनेमाहरू आवेदन गर्दाखेरि लगभग 115वटा देशबाट चाहिँ हामीलाई लगभग 781वटा फिल्मको आवेदन परेको थियो र ती फिल्महरूमध्येबाट हामीले चाहिँ अहिले 47वटा चाहिँ नेपाली र विदेशी फिल्महरू गरेर सिलेक्सन गरेका छौँ। ती सिलेक्सन भएका सिनेमाहरूमध्येबाट लगभग लगभग 23वटा देश, नेपालसहित गरेर 23वटा देशका सिनेमाहरू यस महोत्सवमा देखाइनेछ। यसपालि हाम्रो नेपाली सिनेमाहरू चाहिँ लगभग 14देखि 15वटा छन्, जसमा चाहिँ हाम्रो आफ्नै होम प्रोडक्सनका केही सर्ट वृत्तचित्रहरू पनि छन् र हामीले खुला प्रतिस्पर्धाद्वारा के अरे सिलेक्सन गरेका चाहिँ हाम्रो अरू 14वटा सिनेमाहरू छन्, नेपालीहरू मात्रै। हाम्रो संसारको सिनेमा यो सम्बन्धी फेस्टिभलहरूमा चाहिँ एउटा हाम्रो मात्रै एउटा यस्तो फेस्टिभल हो भन्ने हामीलाई लाग्छ, जुन फेस्टिभलमा चाहिँ निःशुल्क रूपमा सिनेमाहरू देखाइन्छ। यसमा आएर दर्शकहरूले सिनेमा हेर्दाखेरि कुनै खालको टिकट को लागि शुल्क तिर्नु पर्दैन, निःशुल्क रूपमा हेर्न सक्नुहुनेछ। यो मानवाधिकार भनेपछि यो चाहिँ अलिकति कन्टेन्ट बेस अथवा थिमेटिक बेस सिनेमा फेस्टिभल हो, सिनेमा महोत्सव हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यो सिनेमाहरूको सेलेक्सन, सिनेमाहरूको प्रदर्शन र त्यो 4 दिनसम्म हुने विभिन्न क्रियाकलापमा चाहिँ हाम्रो यो मानवाधिकारका विभिन्न सवालहरू, सामाजिक विषयवस्तुका सवालहरू भित्र वरिपरि रहेर गरिने छलफल, त्यसभित्र रहने के अरे विश्व नेपालको मात्रै नभएर विश्वभरिका मानवाधिकार उल्लङ्घनमा बनाइएका होइन सिनेमाहरूको प्रदर्शनले गर्दाखेरि अरूको भन्दा कन्टेन्टको हिसाबले चाहिँ हामी अलिक फरक छौँ भन्ने लाग्छ। यो चाहिँ एउटा सबैभन्दा ठुलो अवसर नेपाली सिनेमाकर्मीहरूको लागि यो के हुनसक्छ भने अहिले यो हाम्रो 12औं संस्करणमा विभिन्न खालका अन्तर्राष्ट्रिय हामी जस्तै तर सबैले मानेका, सबैले विश्वास गर्ने र सबैको एउटा सपना हुने फिल्म फेस्टिभलहरू छन् विश्वका। त्यहाँ चाहिँ उत्कृष्ट भएका, त्यहाँ अवार्ड जितेका, त्यहाँ सेलेक्सन भएका सिनेमाहरू यसपालि हामी देखाउँदैछौँ। हामीसँग अहिले कम्तीमा पनि 10वटा जस्ता त्यस्ता सिनेमा छन् जुन चाहिँ कान्स इन्टरनेसनल फिल्म फेस्टिभलमा 2024को इन्टरनेसनल फिल्म फेस्टिभलमा फिक्सन के अरे फिचर विधामा अवार्ड जितेका, सर्ट सेक्सनमा अवार्ड जितेका, बर्लिन फिल्म फेस्टिभलमा सर्ट सेक्सनमा के अरे अवार्ड विजेता फिल्महरू छन्, जुन चाहिँ ती सिनेमाहरू हामी जहाँ मन लाग्यो त्यहाँ हेर्न सक्दैनौँ। त्यो एउटा हेर्नको लागि हाम्रो महोत्सवमा एउटा अवसर पनि छ र त्यसबाट चाहिँ नेपाली सिनेमाकर्मीहरूको लागि चाहिँ विश्वमा कस्ता खालका सिनेमाहरू प्रदर्शन भइरहेका छन् होइन, कस्ता खालका सिनेमाहरूले अवार्डहरू पाइरहेका छन्, ती सिनेमा कसरी सेलेक्सन भइरहेछन्, तिनीहरूको खास क्वालिटी के हो भन्ने कुरा चाहिँ एउटा बुझ्ने एउटा अवसर पनि हो। र त्यसको साथै हामीसँग चाहिँ अन्तर्राष्ट्रिय फिल्म मेकरहरू पनि आउने भएको भएर नेपाली सिनेमाकर्मीहरूलाई चाहिँ उहाँहरूसँग एउटा इन्टरेक्सन गर्ने एउटा अर्को ठुलो अवसर पनि हो। र त्यसको साथसाथै हामी चाहिँ थिमेटिक फेस्टिभल गर्ने भएको।
र हामीसँग चाहिँ मानवाधिकारको क्षेत्रमा काम गर्ने थुप्रै सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, विभिन्न सेक्टरका, जस्तै बालबालिकामा काम गर्ने महानुभावहरू त्यहाँ उपस्थित हुनुहुन्छ, महिलाको क्षेत्रमा काम गर्नेहरू हुन सक्नुहुन्छ, त्यसै गरी यो बौद्धिक अपाङ्गता भएका क्षेत्रमा काम गर्ने के अरे सङ्घ संस्थाका प्रतिनिधिहरू त्यहाँ आउन सक्नुहुन्छ। त्यो मात्रै नभएर विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ। उहाँहरूसँग चाहिँ नेपाली सिनेमाकर्मीहरूले चाहिँ प्रत्यक्ष इन्ट्रेक्सन गर्ने एउटा यो ठुलो अवसर पनि हुन्छ, जसले गर्दा उहाँहरूले आफूले चाहेको विषयवस्तुमा फिल्म बनाउने र बाहिरको सिनेमाकर्मीहरूले कसरी सिनेमा बनाइरहेछन् उनीहरूसँग चाहिँ आफ्नो र उनीहरूको अनुभव एकअर्कामा साटासाट गर्ने र इन्टरनेसनल एउटा एक्सपोजर, कस्ता खालका सिनेमा फेस्टिभलहरूमा चाहिँ आफूले बनाएको सिनेमा पुर्याउन सकिन्छ भन्ने खालको एउटा इन्ट्रेक्सन गर्ने पनि एउटा महत्त्वपूर्ण थलो हो। त्यसले गर्दा यो नेपाली युवाहरूको लागि, नेपाली सिनेकर्मीहरूको लागि चाहिँ एउटा महत्त्वपूर्ण अवसर हो भन्ने मलाई लाग्छ। अब यसको कुनै त्यस्तो ठ्याक्कै यहीँ हुन्छ भन्ने कुनै मापदण्ड त छैन, तर हामी चाहिँ यो सिनेमा के अरे यो महोत्सव गरिरहँदाखेरि चाहिँ अब हामी यो अहिले डिसेम्बरमा सकाउँछौँ, जनवरीदेखि नै विश्वमा अहिले कस्ता खालका सिनेकर्मीहरूले चाहिँ प्रभाव पारिरहेका छन्, जसले गर्दाखेरि उहाँहरूको अनुभवलाई चाहिँ हामीले पनि के अरे लिन सकियोस् र उहाँहरूको अनुभवलाई हामीले साट्न सकियोस् भनेर हामीले विभिन्न विधाका कुनै चाहिँ तपाईँको सिनेमा बनाइराख्ने फिल्म डाइरेक्टरहरू के अरे हामी जुरीको रूपमा राख्छौँ। कतिपय ठाउँमा चाहिँ कतिपय बेला चाहिँ हामी चाहिँ प्रोड्युसरहरूलाई राख्छौँ, कतिपय बेलामा चाहिँ फेरि हामी जस्तै फेस्टिभल अर्गनाइजरहरूलाई हामीले जुरीको रूपमा राख्छौँ र कतिपय अवस्थामा चाहिँ यो सिनेमा सेलेक्सन गर्ने प्रक्रिया हुन्छ। जस्तै विभिन्न फेस्टिभलहरूले त्यो सिनेमाहरू सेलेक्सन गर्नको लागि प्रोग्रामरहरू भनेर राख्नु भएको हुन्छ। त्यस्ता टप फेस्टिभलका प्रोग्रामरहरूलाई हामीले के अरे जुरीको रूपमा राख्छौँ। र यसपालिको कुरा गर्नु छ भने हामीले चाहिँ यसपालि चारवटा जुरी विभिन्न क्याटेगोरी, अहिले मैले भने जस्तै विभिन्न क्याटेगोरीका जुरीहरू हुनुहुन्छ। एउटा चाहिँ यो डकुमेन्ट्री मेकिङ र डक ल्याब, डकुमेन्ट्री मेकिङमा डक ल्याब चलाइरहेको व्यक्ति हुनुहुन्छ, जसले चाहिँ यो साउथ एसियामा मात्रै नभएर विश्वभरि त्यस्तो खालको अभियानहरू चलाइरहनु भएको छ, त्यस्ता खालका डक ल्याबहरू चलाइरहनु भएको छ। उहाँले चाहिँ त्यो स्टोरी कलेक्सनदेखि लिएर डकुमेन्ट्री मेकिङ कसरी गर्ने भन्ने सम्मको उहाँको राम्रो अनुभव रहेको छ। त्यसै गरी अर्को चाहिँ हामी जस्तै फेस्टिभलको एउटा फेस्टिभल अर्गनाइजर हुनुहुन्छ। त्यसै गरी अर्को एकजना यो फिल्म कसरी सेलेक्सन हुन्छन् भन्ने र कसरी गरिन्छ भन्ने प्रोग्रामर हुनुहुन्छ। त्यसै गरी अर्को चाहिँ एउटा चलचित्र निर्देशक हुनुहुन्छ। त्यसरी हामी यसपालि चाहिँ चारजना जुरीहरू चाहिँ सिलेक्सन गरेका छौँ। यसपालिको महोत्सवको खास भन्यो भने मुख्य इभेन्ट चाहिँ चलचित्र महोत्सव चाहिँ 4 दिन हुन्छ र त्योभन्दा अगाडि हामीले फेरि 4 दिन यो चलचित्रसँग रिलेटेड खास गरी वृत्तचित्र निर्माणको लागि चाहिँ डकुमेन्ट्री मेकिङ वर्कसप गर्दैछौँ, जुन चाहिँ यो साउथ एसियन लेभलका पार्टिसिपेन्ट युवाहरू चाहिँ त्यसमा सहभागी हुँदै हुनुहुन्छ, जुन चाहिँ हामीले डिसेम्बरको 6 देखि 9 सम्म हामीले त्यो वर्कसप चलाउँछौँ, जसमा चाहिँ करिब इन्डिया, पाकिस्तान र बङ्गलादेशबाट 4 जना, नेपालबाट अर्को 7 जना गरेर 12 जनाले त्यसमा सहभागिता जनाउँदै हुनुहुन्छ। त्यसपछि 9 डिसेम्बरदेखि 12 डिसेम्बरसम्म चाहिँ हामीले चलचित्र महोत्सव गर्दैछौँ, जुन चाहिँ नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप र चलचित्र विकास बोर्ड चाबेलमा हुन्छ। त्यहाँ चाहिँ हामी लगभग अहिले मैले भनेको 23वटा देशका 47वटा सिनेमाहरू देखाउने र त्यसभित्र ती सिनेमाहरूले बोकेका विषयवस्तुहरूभित्र रहेर छलफल अन्तर्क्रिया गर्ने, त्यसपछि गएर यो डकुमेन्ट्री मेकिङ सम्बन्धीमा मास्टर क्लास गर्ने होइन, त्यसपछि त्यससँग रिलेटेड यो सामाजिक न्यायको विषयमा खिचिएका फोटोहरूको फोटो प्रदर्शन गर्ने लगायतका हामीले कामहरू गर्दैछौँ। यो चाहिँ अब अहिले हामी 12औँ संस्करणसम्म आइपुग्दाखेरि खास गरिकन यो युवाहरूको, खास गरी यो सेक्टरमा काम गर्ने, मानवाधिकारको सेक्टरमा काम गर्ने विभिन्न अभियन्ताहरूको चाहिँ ठुलो साथ सहयोग रहनेछ र रहेको छ र यो चाहिँ अझै रहनुपर्छ र यसलाई अझै तलसम्म पुर्याउनुको लागि हामी सबै लाग्नुपर्छ। सिनेमा एउटा यस्तो सशक्त माध्यम हो जसले चाहिँ हामीले उठाउन खोजेका कुराहरूलाई चाहिँ आम जनताको तहसम्म पुर्याउनलाई सहज एउटा बाटो हो र एउटा टुल्सको पनि हो।
त्यसले गर्दाखेरि हामीले मानवाधिकारको कुरा गरिरहँदाखेरि मानवाधिकारको सम्वर्धन, प्रवर्धन होइन, पैरवी गर्नको लागि चाहिँ सिनेमालाई एउटा महत्त्वपूर्ण टुल्सको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई पनि राख्दै विश्वभरि कस्ता खालका सिनेमा भएका छन्, कस्तो खालको एडभोकेसी भएको छ, सिनेमाको मार्फतबाट कसरी काम गर्न सकिँदो रहेछ भन्ने कुरा पनि यो महोत्सवमा देख्न सकिने, हेर्न सकिने, छलफल गर्न सकिने भएको भएर यो महोत्सवमा सबैजना आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।